यहाँ ब्राउजरमा गएर, क्रोममा गएर अथवा ब्राउजरमा गएर यहाँनिर इपिएस टपिक कोरियन इपिएस के हान्नु पर्यो भने इपिएस टपिक है, यो इपिएस टपिक यहाँनिर आइहाल्छ। इपिएस टपिक एचआरडी कोरिया को अनि केआर एक्जाम रिजल्ट भनेर आउँछ। यसरी चाहिँ यहाँ आएपछि यसमा क्लिक गर्ने अनि त्यसपछि सबभन्दा पहिलो अप्सनमा आउँछ सी इक्जाम रिजल्ट भन्नेमा क्लिक गर्ने। अनि त्यहाँनिर थिचिसकेपछि अब हामीलाई चाहिएको के हो त, पासर लिस्टमा थिच्नु पर्यो। यहाँनिर माथि इपिएस टपिक अनि रजिस्ट्रेसन बाई अनि पासर लिस्ट अनि सपोर्ट कोरियन हैन, यसरी छ। यहाँनिर पासर लिस्टमा थिच्ने हैन। पासर लिस्टमा थिचेपछि अब जाउँ हामी सी इक्जाम रिजल्ट जुम गरेर यहाँनिर सी इक्जाम रिजल्टमा जाने। सी इक्जाम रिजल्टमा थिचेपछि अब यहाँनिर आउँछ। अनि त्यसपछि यहाँनिर आएपछि यहाँनिर खाली ठाउँमा यहाँ पासपोर्ट छ है। पासपोर्टको ठाउँमा पासपोर्ट नम्बर हान्ने है, आफ्नो पासपोर्ट नम्बर हान्ने। अनि यहाँनिर डेट अफ बर्थ है, कहिले जन्मेको त्यो हान्ने। अनि यहाँनिर त्यसपछि सिलेक्ट महिनामा है, महिना हान्ने। अनि त्यसपछि गते हान्ने यहाँनिर है। गते हानिसकेपछि अनि यहाँ कन्फर्म गर्ने है त। कन्फर्म गरेपछि यसरी तपाईँले कति स्कोर चाहिँ प्राप्त गर्नुभयो यो इक्जाममा, अनि ठ्याक्क तपाईँले त्यहाँनिर इन्टरफेस हुन्छ है त। अब यसरी देखाउँछ है त। यसरी नाम थापा राजकुमार यसरी, अनि लास्टमा चाहिँ के हो त स्कोर देखाउँछ। यसरी चेक गर्न सकिन्छ है त।